तिम्रो मेरो भेट भएको छैन भने तिमी मिडियामा झुटो किन बोल्यौ?
उहाँ अङ्कलहरू पनि भेट भएको
सुन न, तिमीसँग मेरो भेट भएको छ नभइकन तिमी मिडियामा के बोलेको मसँग छ नि?
तपाईँको भेट गर्नुभएको छैन। हामीहरू यहाँ
तिमीहरू होइन, तिमी मलाई नसिकाऊ, यस्तो कुरा मलाई नभन।
कहाँनिर हामी यहाँ हटिया गर्दै आएको छौँ वर्षदेखि। हामी यहाँ हटिया जबसम्म होस सम्हालेँ मैले, जबसम्म मैले होस सम्हालेँ वर्षदेखि म यहाँ हटिया गर्दै आएको छु गएर। तर हामीलाई मेयर साहबसँग एउटै माग छ, उहाँहरू एउटै कुरा भन्नुभयो कि तपाईँहरूको यहाँ व्यवसाय छैन, गर्नुहुन्छ भने यस्तो ठाउँ दिनुभएको छ, त्यहाँ एउटा लुगा पनि बिक्दैन, 8 लाख रुपियाँको ऋण छ। हामीले एउटै सहारा थियो यो पापी पेट, यो भुके पेट गरिब मान्छे, हामी खाने मान्छे हो, न जग्गा छ न जमिन छ न ब्याङ्क ब्यालेन्स छ, केही छैन हामीसँग। 2 दिनदेखि टेन्सन दिनुभएको छ मेयर साहब र वार्ड अध्यक्षले। यहाँ हेर्नु, मलाई 104 डिग्री ज्वरो आएको छ।
यो मान्छेसँग मेरो भेट छैन मिडियामा भनेको छ, मेयरले मलाई खेदो, हामीलाई मारो, यो गरो यसले भनेको छ। मिडियामा प्रमाणित छ मसँग। यसलाई निवेदन मुद्दा लाग्छ कि लाग्दैन?
भनेको छैन सर, त्यस्तो होइन सर, हामी भनेको छैन।
यो कुरा बुझिहाल भाइ, यस्तो कुरा नगर, गलत कुरा झुटो कुरा नबोल।
हामी गरी खाएर मान्छे जानु।
कृषि बजार हो, कृषि थोक बजार हो, कृषिको व्यवस्थापन हामीले पहिले गर्नुपर्छ। तपाईँहरू हटियामा जाने हो भने जानु। हटिया कहाँ छ? रञ्जनी हटिया छ, दरबेसा चोकमा हटिया छ, दोबाना हटिया छ, बबिया वृत्तमा हटिया छ। हटिया खोज्ने हो भने हटियामा जानु पर्यो, यो हटिया होइन। अनि त्यो किसान चाहिँ बाहिर बस्ने।
टेन्सनले यहाँ हेर्नु त औषधि हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु औषधि, यहाँ हेर्नु, यहाँ हेर्नु, हामी कहाँ जानु, हामी कहाँ जानु? टेन्सनले हामी कहाँ जानु?
हामी कपडा व्यापारी, हामी चुडी व्यापारी, हामी रेडिमेडका व्यापारी, हामीलाई त्यहाँ पसल दिनु पर्यो भन्ने कुरा राख्दाखेरि हामीले भन्यौँ यो कृषि थोक बजार हो, यो हटिया होइन। कृषि थोक बजारमा कृषि बाहेकका सामग्री पहिले किसानलाई व्यवस्थापन गरिसकेपछि, कृषि सामग्रीका व्यवस्थापन गरेपछि ठाउँ बाँच्यो, व्यवस्थापन गर्न सकियो भने गरौँला, होइन भने यो कृषि बजारमा कपडाको व्यापार या चप्पलको व्यापार अथवा रेडिमेडको व्यापार हुन सक्दैन भन्ने कुरा जानकारी दिँदा केही व्यक्तिहरू रिसाएर हामी अब हामीलाई ज्यान मार्ने उपाय लाउनुभयो मेयर साहब, अब हामी त्यो कृषि बजारमा लगाउँदैनौँ, हामी सडकमा जहाँ मन लाग्छ त्यहाँ लगाउँछौँ, हामीलाई कसले के गर्छ भन्दै रिसाउँदै 10-15 जनाको जमात त्यहाँबाट निक्लेर गए बाहिर। पछि मैले मिडियामा हेर्दा एकजना भाइ छ, को छ, के आलम हो कि के हो मलाई थाहा छैन, त्यसले मलाई ज्वरो आएको, मलाई यस्तो भयो, मलाई यस्तो भयो, म यस्तो गरेँ, मलाई यस्तो भनेछ मेयर साहबले। त्यो व्यक्ति मलाई अहिले कृषि बजार अनुगमन जाँदा भेट्यो पनि। भेट्दा मैले सोधेँ, तिम्रो मेरो आजसम्म भेट भएको छ भन्दाखेरि होइन, भेट भएको छैन। त तिमीले मिडियामा झुटो नौटङ्गी, झुटो नौटङ्गीको कुरा किन भन्यौ भनेर मैले उसलाई सोद्धा, होइन मैले त तपाईँसँग भेटिनँ, मलाई अरूले नै भन्यो। यी यस्ता झुटा भ्रामक कुराहरू प्रचार प्रसारमा ल्याएको हुनाले म जानकारी दिन चाहन्छु।